दर्शकवृन्द नमस्कार, अन्दाज नेपालमा तपाईहरुलाई स्वागत छ। क्यामेरामा गोविन्दसँग म छु चन्द्र साउद। आज देशभरि 3 दिनदेखि लगातार पानी परेका कारण काठमाडौँ डुबानग्रस्त भएको छ। यहाँका खोला नालाहरूले काठमाडौँलाई एउटा सचेत गराएको छ कि खोला नालाको किनारमा घर नलगाउनुस्, बस्ती नबसाल्नुस्, खोला नालालाई खोला नालाकै रूपमा बग्न दिनुहोस् भनेर एउटा सूचना दिएको छ। तपाईहरुलाई हामी आज यस्तो अवस्था देखाउनेछौँ जहाँ काठमाडौँका नजिक नजिकका ठाउँ पहिरो गएर सडकहरू बन्द भएका छन्, खोलाका छेउका बस्तीहरू डुबानमा परेका छन्। तपाईहरुलाई यो दृश्य देखाउनेछौँ, अन्तिमसम्म हामीसँगै रहनुहोला।
यो किर्तिपुर भाजङ्गलबाट देखिने बल्खु खोलाको दृश्य हो। पुरै बस्ती बाढीले डुबाएको छ। हामी यहाँभन्दा अगाडि जान्छौँ र खोला नजिकै पुग्छौँ। के छ त अवस्था? खोला नजिकै पुग्दा यहाँ मान्छेहरूको भिड लागेको छ। ऊ त्यो पर हेर्नुहोस् त, एउटा कार पुरै डुबिसकेको अवस्था छ। त्यो यहाँ सुन्नमा आए अनुसार सरकारी गाडी हो रे। यहाँ एकदमै हिलो नै हिलो, लेदो नै लेदो छ। यो हेर्नुहोस् त, हामी हिँड्न नसक्ने अवस्था छ यहाँ। र सबै मान्छेहरू यहाँ आउनु भएको छ यही बाढी हेर्नको लागि। के गर्यो त क्षति, कति गर्यो? हामी यहाँ आउनुभन्दा अगाडि योभन्दा पनि अझै माथि पुगेको थियो अरे। अहिले पनि कुनै ठाउँ बाटो खुलेको अवस्था भने छैन।
बुढो यहाँनिर
ए यहाँ पहिरो गएको छ
पहिरो गाडी जान दुई ठाउँमा छ।
हो र?
यहाँ रुख ढलेछ,
डर लाग्दो छ है।
ज्यान मात्रै ढल्यो हो त्यो रुख।
ए रुख ढलेछ कहाँ? मान्छे पनि मर्यो अरे नि त, कता हो मान्छे?
यहाँ टिउमा भन्थ्यो
ट्युबमा कता मर्यो भन्न सुनेको थिएँ।
के भयो
खै सुने मात्र हो मैले त। फेरि रुख ढलेर के भएर होइन,
ए मोटरसाइकलमा आएको र
गाह्रो पो छ त। यहाँ पनि पहिरो गएको छ
यहाँ पनि झन् पौड्न लागेको मान्छेहरू अलिकति अगाडि माथि परेर
हो र? ए तपाईँ पनि त्यही हुनुहुन्थ्यो कि?
यतै थियो।
ए
यताको ठुलो रुख त बिस्तारै आएर ड्याङ भयो।
अझै पानी लगातार परिराख्यो भने अझै माथि आउने सम्भावना बढी छ। रुखहरू ढलेको र पहिरो गएको छ उहाँले भनिसकेपछि हामी त्यतातिर जान्छौँ। अब त्यताको अवस्था पनि देखाउँछौँ।
पानी परेर बिहानैदेखि रुखहरू ढलेको छ, यति धेरै रुखहरू, अनि पहिरो गएको छ। हामी अगाडि जान्छौँ होइन।
दर्शकबिन, तपाईँहरूले यो स्थिति हेर्न सक्नुहुन्छ। धेरै रुखहरू ढलेर यहाँ छताछुङ्ग भएको छ। पुरै बाटो ब्लक भएको अवस्था छ। यहाँ मानिसहरू हिँड्नका लागि पनि अप्ठ्यारो भइरहेको अवस्था छ। यो हेर्न सक्नुहुन्छ। यहाँ करिब 6-7 वटा रुख नै ढलिसकेको अवस्था छ। हामी अब यो रुख माथिबाट चढेर हुन्छ कि कसरी हुन्छ, हामी पारी जान्छौँ र अगाडिको दृश्य पनि हजुरहरूलाई देखाउने प्रयास गर्नेछौँ।
त्यही हो। डेन्जर पो छ त है, डेन्जर छ है। हो र? अझ झर्ने खाले त छैन हो र?
यहाँ एकदमै पहिरो गएको अवस्था छ, रुखहरू बाटोमा आएको अवस्था छ, तर पनि मानिसहरूले यो बाटो वारपार गरिराख्नु भएको छ र पहिरो बाढी हेर्न गइराख्नु भएको छ। समाधान भएर हिँड्नुहोला यो बाटो हिँड्दै हुनुहुन्छ भने। यहाँ एकदमै धेरै मात्रामा मानिसहरू हिँडिराख्नु भएको छ। अगाडि बाढी पहिरो हेर्नका लागि नै उहाँहरू जान लाग्नु भएको हो यो समयमा।
अझै उता पनि गएको छ अरे होइन। यहाँ त पुरै ओहो।
यहाँ बाटोमा रुखले गर्दाखेरि बिजुलीको तारहरू बाटोमा छ, बिजुलीको पोलहरू खसेको अवस्था छ र बाटोमा एकदमै लेदो फोहोर भरिएको, माटै माटो भएको, माटो रहित पानी आइरहेको छ। यो हेर्न सक्नुहुन्छ। जुन यो माथिको पहिरो आउने सङ्केत पनि हो, पहिरोलाई पखाल्दै माटोलाई पखाल्दै आइरहेको अवस्था छ र बाटोको मुनिको भाग पनि यो पहिरो जाने अवस्थामा छ र पहिरो गइसकेको पनि छ। यहाँ एउटा पोल पनि खसेको छ, बिजुलीको पोल जुन खम्बा खसेको छ, तल रुखहरू पनि खसेको छ। हामी यो ठाउँमा अलि समाधान भएर हिँड्नुपर्ने छ दर्शकबिन।
यहाँ मानिसहरू आवत जावत गर्ने क्रमहरू जारी नै छ र आइराख्नु भएको पनि छ, गइराख्नु भएको पनि छ।
आगमन भइरहेको छ हैन।
रुखहरूले बाटो ब्लक गरेका कारण मानिसहरू रुखलाई उसिनेर हुन्छ या रुखको तलबाट हुन्छ, कसरी हुन्छ उहाँहरू आइराख्नु भएको छ।
हाँसिरहेछन् यहाँ मान्छेहरू, आइरहेछन् झन्।
हामी पनि योभन्दा अगाडि यिनै रुखहरूबाट जान्छौँ। यहाँ एकदमै अप्ठ्यारो बाटो भएको छ, एकदमै अप्ठ्यारो पनि छ। माथिबाट ढुङ्गाहरू आउने, रुखहरू झर्ने, रुखहरू गिर्ने तल सम्भावना पनि एकदमै छ। यो जोखिमपूर्ण अवस्था छ यहाँ।
है।
हामी अझै योभन्दा अगाडि जान्छौँ। यहाँ एकदमै समस्या भएको छ, बाटो पुरै ब्लक भएको छ, पहिरोले मात्रै ब्लक भएको बाटो यो हो। र यहाँ माटो पनि छ, ढुङ्गा पनि छ, रुखहरू पनि छ र जसले गर्दाखेरि पानीले यहाँ हिलै हिलो भएको छ र माथिबाट ढुङ्गाहरू अझै पनि गिरिरहेको अवस्था छ। तर पनि मानिसहरू, हामीहरू नै भनौँ न, अगाडि गइरहेका छौँ। जोखिमपूर्ण यो अवस्था माथि हेर्दै अलिकति सचेत भएर हामी अगाडि बढ्छौँ र अगाडिको दृश्य पनि हजुरहरूलाई अझै देखाउनेछौँ। के कस्तो भएको छ त अगाडि अझै पहिरो गएको छ रे, अझै रुखहरू ढलेको छ। यो अवस्था एकदमै जोखिमपूर्ण अवस्था छ। यहाँ ढुङ्गाहरू गिरिरहेको छ। हामी तल बाटोबाट हिँडिराख्दाखेरि पनि ढुङ्गाहरू गिरिरहेको यो दृश्य हो दर्शकबिन। र यहाँ पोलहरू, यो बिजुलीको तारहरू यसरी ढलेको छ। यहाँ तारहरू छताछुङ्ग भएको छ, जसले गर्दाखेरि अगाडि विद्युत पनि सायद छैन होला र 2-4 दिन अझै रोकिन्छ होला, किनभने यो बाटो निर्माण गर्न पानी रोकिन पनि टाइम लाग्न सक्छ, जसले गर्दाखेरि अगाडि जुन विद्युत चाहिने विद्युत हो त्यो अहिले स्थगित भएको हुनुपर्छ, किनभने यहाँ बिजुलीका पोलहरू सबै ढलेका छन्, तारहरू पनि सबै टुटिसकेको अवस्था छ।
ढल्ने अवस्थामा छ। अब यहाँ यो भूमि नै यस्तै हो होइन। यहाँ यसरी गरिराख्नु भएको छ सबैजनाले।
यति धेरै रुखहरू गिरेका छन् कि यहाँ आवत जावत गर्न पनि एकदमै जोखिमपूर्ण अवस्था सिर्जना भएको छ।
जनजीवन कष्टकर भइसकेको छ यहाँ।
हामी यहाँबाट अझ मजाले यो डुबेको ठाउँ हेर्न सक्छौँ। यो फोहोरै फोहोर देखिएको छ र नयाँ घरहरू बनेका घरहरूमा पनि पानी पसेको छ।
पुरै डुबाइदिएछ है।
लगभग एक तलाभन्दा माथिसम्म यो पानी घरहरूभित्र पसेको अवस्था देख्न सकिन्छ। यहाँबाट हामी यो खोलाकै छेउमा गएर एकचोटि हेरेर आउनेछौँ कस्तो भएको छ त, अझै हामी नजिकबाट हेरेर आउनेछौँ।
ढुङ्गाभित्र तलैसम्म पुरै बाढी।
यहाँबाट हेर्दाखेरि यो हामीले सुट गरिराख्दाखेरि पानी धेरै कम भइसकेको अवस्था छ, तर पनि अझै पनि घरहरूबाट पानी निस्किएको भने छैन, किनभने खोलाको किनारमा यो घरहरू एकदमै खोलाको नजिकमा बनाएका कारण यो घरबाट पानी निस्किएको होइन। हामीले यहाँबाट एउटा कुरा के बुझ्नुपर्छ भने खोलाको किनारमा घर बनाउनु हुन्न, खोलाको संरचनालाई मिचेर हामीले घर बनाउँदाखेरि खोलाले नै हामीलाई मिच्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, जुन यो कुराहरूबाट पनि स्पष्ट हुन्छ।
यो घरहरूको छाना मात्रै बचेको छ,
हामी यहाँबाट अझ राम्रोसँग देख्छौँ घरहरू, कुनै घरहरू पुरै डुबाइसकेको अवस्था पनि छ।
घरको छाना मात्रै बचेको छ, यो सबै बगाइदिएको छ।
यो टिनको घरहरू जुन एक ताले घरहरू थियो त्यो सबै डुबाइसकेको छ र कतिपय घरहरू भने बगाइसकेको पनि अवस्था छ।
टायर ट्युबहरू यो जो खोलाको छेउछेउमा हुन्छ नि जुन कबाडीहरू,
च्यापेर बनाएको घर हो।
कबाडीहरूले राखेका हुन्छ नि छेउछेउमा, अनि यो
त्यो जिद्दी गरेरै राखेको हो उनीहरूले। हामीले कसले के गर्छ भनेर त्यही भयो।
त्यो प्रकृतिले थाहा पाएरै उडाएको।
खोलाको छेउमा हामी सबैभन्दा बढी बगिरहेको वस्तु कबाडलाई देख्न सक्छौँ, किनभने उनीहरूले जबरजस्ती यो कबाड खोलाको छेउमा राखिरहेको हुन्छ र अहिले यो बगाइसकेको अवस्था छ।
भैँसेपाटीमा यहाँ एकजना छतमा अड्केको मान्छेलाई उठाइदियो अरे। ए बढी बढी आइरहेछ यता।
हामी यहाँभन्दा अगाडि जान पनि हामीलाई डर लागिरहेको छ, किनभने माथिबाट पहिरो एकदमै खसिरहेको नै छ।
यो त आउँदैन होला I think. एकदम जोखिमपूर्ण बाटो छ यहाँ।
तर पनि उहाँहरू अझै पनि मानिसहरू आवत जावत गरिराख्नु भएको छ, तर पनि हामीलाई यो कसरी पार गर्ने भन्ने कुरामा यो दुविधा भइरहेको छ, किनभने माथिबाट लगातार ढुङ्गाहरू खसिरहेको छ, रुखहरू खसिरहेको छ।
यहाँ पुरै भर्खर भर्खर आएको हो यो, यताबाट नै आउँदैछ, आउने तयारीमा छ आधा ल हामी
तर पनि हामी यहाँभन्दा अगाडि जाने प्रयास हामी गर्नेछौँ, सचेत भएर हामी एकदमै यो सुरक्षित भएर जाने प्रयास गर्नेछौँ।
अझै आइरहेछ यार उत्तेरी।
अब हामी यहाँबाट बल्खु खोलामा जान्छौँ र किनभने बल्खु खोलाको पानी अलिकति कम भइसकेको छ र पुलबाट हेर्न सक्ने अवस्था छ। यो बल्खु खोला हो।
यहाँ एकदम पानी अहिले कम भएको छ र
बल्खु खोलाको हामी पुलमा छौँ। अहिले पनि यहाँ पानी टम्म छ, घरहरूभित्र पानी पसेकै छ, पानी बाहिर निस्किएको अवस्था भने छैन।
त्यति नै आइरहेको छ। यता डुबाएको ठाउँहरू छ, डुबाएकै छ अहिले पनि है।
तर पनि हामी पुलमा अहिले उभिन सक्ने स्थिति भएको छ। पुलमा पानी पुरै निस्किसकेको छ, पुलमा भरिएको छैन। अहिले पुलबाट पानी बाहिर गइसकेको छ र यहाँ मानिसहरूको एकदमै भिड लाग्न थालेको छ। मान्छेहरू यहाँ लागिराख्नु भएको छ। माथिबाट आएको ग्यास सिलिन्डरहरू, ड्रमहरू छोप्नका लागि डोरी लिएर पनि बसिराख्नु भएको छ। र अघि हामीले भने जस्तै यहाँ सबैभन्दा बढी बगाइरहेको वस्तु प्लास्टिक देख्न सक्छौँ, जुन कबाडहरूले सङ्कलन गरेर खोलाको छेउमा राख्नु भएको थियो। त्यो कबाड नै हामी अहिले यहाँ खोलामा बगाइरहेको देख्न सक्छौँ, बाढीले बगाइरहेको देख्न सक्छौँ।
यहाँबाट यो सिलिन्डर बोक्ने कार्यहरू भइरहेको छ।
त्यसैले यो जुन खोलाको छेउछाउमा जुन संरचना भन्दा बाहिर, जुन हाम्रो नियम कानुनभन्दा बाहिर रहेर जुन संरचना बनाइरहेको हुन्छ, त्यही संरचना ले नै गर्दाखेरि यो कबाडहरू अहिले बग्न पुगेको छ।
डोरी लिएर मिलेको मात्रै केयर गरेको केटाहरूको। अझ छ सिलिन्डर आइरहेको खै त्यो प्रहरीलाई बेच्न चाहिन्छ त्यो तान।
भिडियोमा म आइरहेको फेरि नसुन्ने नि फेरि।
त्यो हेलमेट निकाल त, धकेल्छु है।
ए त्यो पाइप निकालेन भने एकजनालाई धकेल्छु है म त। ल
त्यो चाहिँ आउँछ ल, पाइप चाहिँ आउँछ ल, पाइप चाहिँ आउँछ ल, पाइप चाहिँ आउँछ।
यहाँ यसरी यो बगेको सामानहरू, जुन प्लास्टिकको सामानहरू, अलि बहुमूल्य वस्तुहरू छ, जुन ग्यास सिलिन्डरहरू, पाइपहरू, त्यस्तो सामानहरू उहाँहरूले छोप्ने, यहाँबाट निकाल्ने प्रयास गरिराख्नु भएको छ। कतिजना सफल हुनुहुन्छ भने यसमा कतिजना असफल भइराख्नु भएको छ र यो कार्य यहाँ निरन्तर चलिरहेको छ। अहिले यो पुलभरि मान्छेहरू भरिभराउ भइसक्नु भएको छ। थुप्रै मान्छेहरू यहाँ आइसक्नु भएको छ। जुन यहाँको अवस्था, यहाँको परिवेश अहिले कस्तो छ त, यो अवस्था हेर्नका लागि उहाँहरू अलिकति टाढा टाढाबाट, किर्तिपुरबाट, नजिक नजिकको ठाउँबाट आउनु भएको छ।
ल अझ ग्यास आइरहेछ है, अझ ग्यास आइरहेको छ। यो भिड देख्न सक्नुहुन्छ। यो भिड बागमती खोलाको किनारको भिड, पुलको भिड हो। एकदम बाढी कम भएसँगै यहाँ यो बाढी नै हेर। तपाईँदेखि कहाँदेखि आउनु भएको? किर्तिपुरबाटै हो, हिँडेरै आउनु भएको हो।
र अहिले यहाँबाट सबै मानिसहरूलाई प्रहरीले पठाइसकेको छ, किनभने यहाँ भिड लागिसकेको थियो। दर्शकबिन, तपाईँहरूले यो पर्खालको अवस्था हेर्न सक्नुहुन्छ। पुरै बाढीले भत्काइदिएको छ, ढलाइदिएको छ। यो अवस्था देख्न सक्नुहुन्छ। यो भने त्रिभुवन युनिभर्सिटीको एउटा क्षेत्रभित्र पर्ने यो पर्खाल हो र यो पर्खाल लगभग पुरै भत्काइसकेको छ। बाढीले नै भत्काएको हो सबै, किनभने यो पुरानो पनि भएर हुनसक्छ र एकदम कमजोर भएर यो पुरै भत्काइसकेको अवस्था छ। यहाँदेखि हाम्रो त्रिभुवन युनिभर्सिटीको गेटसम्म भत्काएको छ र यो बल्खु खोला, बल्खुसम्म जाने बाटोमा यस्तो अवस्था सिर्जना भएको छ कि जहाँ मानिसहरू हिँड्न नसकिने अवस्था छ, गाडी गुडाउन नसकिने अवस्था छ। यहाँ एकदमै लेदो नै लेदोले भरिपूर्ण छ, भरिएको छ र यहाँ हामी खुट्टा टेक्न पनि नसक्ने अवस्थामा छौँ हामी अहिले। र हामी बाइकमा गइरहेको हुनाले हामी अगाडि बढ्न पाइरहेका छौँ, तर भने यहाँ मानिसहरूले यदि चप्पल जुत्ता लगाएर हिँड्नुहुन्छ भने यहाँ हिँड्न नसकिने अवस्था छ। सबैको घरभित्र 1 फिट जति लगभग हिलो लेदो पसिसकेको अवस्था छ। यहाँ यस्तो अवस्था सिर्जना भएको छ। दर्शकबिन, तपाईँहरूको ठाउँतिर यस्तो भएको छ भने सचेत भएर बस्नुहोला।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो, हामी यो ठाउँमा आएर आज रिपोर्टिङ गर्दा हामीलाई एउटा यस्तो महसुस भयो कि समस्या यस्तो पनि हुन्छ। मानिसका सिलिन्डरहरू बगाएका छन्, मानिसका ड्रमहरू बगाएका छन्, मानिसका बिस्तराहरू बगाएका छन्, मानिसले सुत्ने घर बगाएको छ। बाटोमा पनि हिलुवामा थियो, एकदमै लेदोपूर्ण थियो। खोला छेउमा हामीले घर बनाउनु हुन्न थियो, तरकारी बजार बनाउनु हुन्न थियो, हामीले त्यहाँ संरचनाहरू बनाउनु नै हुन्न थियो, किनभने त्यो पानी बग्नुपर्ने क्षेत्रमा हामीले घर लगायौँ भने हाम्रो के अवस्था हुन्छ, पानीले बगाउँछ। एउटा सङ्केत हो दर्शकबिन, यो मेरो क्षेत्र हो, यो मेरो क्षेत्रमा तपाईँहरूले बस्न पाउनुहुन्न, मेरो क्षेत्र ओगट्न पाउनुहुन्न भन्ने प्रकृतिले पनि एउटा सङ्केत दिएको हो। र यहाँ सबैभन्दा बढी नोक्सानी कबाडीहरूको भएको छ। कबाडीहरूले संरचना विपरीत ठाउँमा आफ्नो कबाडहरू जबरजस्ती त्यो ठाउँमा ल्याएर राख्ने, विवाद हुँदा पनि जबरजस्ती त्यहाँ राख्ने, त्यहाँ थुप्र्याउने, पैसा दिएर होस् या घुस दिएर होस्, त्यस्तो गरेका थिए, उनीहरूको कबाड सबै बगाएर लगेको छ। पानीमा सबैभन्दा देखिने वस्तु हो बोतल। बोतल हामीले सबैभन्दा बढी देख्यौँ, किनभने खोलाको छेउमा कबाडहरू हुन्छ। कबाडहरूले थुपारेको त्यो कबाड खोलामा गइसकेको छ, बगिसकेको छ। त्यसैले हामीले यस्तो संरचनाहरू नबनाऊ। यस्तो ठाउँमा जुन कानुन विपरीत छ, नियम विपरीत छ, त्यस्तो ठाउँमा संरचनाहरू नबनाऊ र प्रकृतिदेखि सुरक्षित भएर बसौँ। पूर्वदेखि पश्चिमसम्म बाढी आएको छ, पहिरो आएको छ, बाटो जाम भएको छ, सम्पूर्ण ठाउँमा धेरै ठाउँमा ढुङ्गा मुढाहरू आएको छ। त्यसैले सबैजनाले आफ्नो ठाउँमा सुरक्षित भएर बसौँ। अहिलेका लागि भने भिडियो यति नै। क्यामराम्यान गोविन्दसँगै म चन्द्र साउद पनि बिदा हुन्छु। हस्त, नमस्ते।